यस्तो एज बेन्डिङ लाउनको लागि चाहिँ हाम्रो यो मेसिन प्रयोग गरिन्छ। यो मेसिनले हाम्रो प्लाई कटिङ गरिन्छ। यहाँ यो प्लाई हो खास, यो प्लाईलाई चाहिँ यहाँ जति दराजको साइज चाहिन्छ त्यही साइज अनुसार चाहिँ यो मेसिनले कटिङ गर्छ। यहाँ काठ पनि कटिङ हुन्छ, प्लाई पनि कटिङ हुन्छ, सबै चिजको यहाँ कटिङ गरिन्छ। अनि यो दराजलाई चाहिँ अब यसरी बनिसकेपछि यो लक सिस्टम हुन्छ, यो लक सिस्टम चाहिँ यो मेसिनले गरिन्छ। अब यसरी खोपिन्छ, यसरी चाहिँ बनाइन्छ हामीले। यहाँ हरेक बेड, दराज, प्यानलिङदेखि लिएर सबै सम्पूर्ण काम, घरको होल डेकोरेसन काम चाहिँ हामीले गर्छौँ। यो तिनवटा चाहिँ हाम्रो मोडुलर सम्बन्धी, प्लाई सम्बन्धीको मेसिन भयो। पर देखिरहेको चाहिँ एज बेन्डिङ, यो प्यानल सो भनिन्छ, यो प्यानल सो, त्यसलाई चाहिँ मल्टी बोरिङ भनिन्छ। त्यसले चाहिँ पुवाल खोप्ने काम मात्रै गर्छ, त्यसपछि त्यसले एज बेन्डिङ लगाउने काम गर्छ, यसले चाहिँ कटिङको काम गरिन्छ। यति चाहिँ मोडुलर सम्बन्धी चाहिन्छ। यति मेसिन भएपछि सम्पूर्ण काम हामीले सहजै रूपमा चाहिँ गर्न सकिन्छ। यता देखिरहनु भएको छ यो चाहिँ हाम्रो पुरै काठको मेसिनहरू हो। यहाँ चाहिँ डाइनिङ टेबलदेखि लिएर कुर्सी इत्यादि लगायत हरेक सम्पूर्ण टेबलहरू, कुर्सीहरू पनि बनाउँछौँ।